नमस्ते। म अहिले हेर्नुहोस् कहाँ आइपुगेको छु, यहाँ आइपुगेको छु। यहाँ पानी त परिरहेछ, पानी परिरहेछ। मौसम हेर्नु पहिला। अहिले झन्डा पनि ऊ तल भएछ, माथिको झन्डा तल भएछ। हेर्नुहोस्, पुरा पानी परिरहेछ, टिप टिप वर्षा पानी परिरहेछ, पुरै पानी परिरहेछ। तपाईँको हेर्नुहोस्,
यस्तो राम्रो भ्यू आउने रहेछ है अङ्कल यताबाट। आमामामामा।
सलिड छ भ्यू, भ्यू सलिड छ।
तपाईँले क्याप्चर गरेको देखेर मलाई पनि भिडियो गरौँ गरौँ जस्तो लाग्यो अङ्कल।
ए गर्नुहोस् न, ए यहाँ आएर त गर्नुपर्छ यो भ्यू, इन्द्र सरोवरको भ्यू त गर्नु पर्यो नि।
अन्त जिन्दगीमा के छ र होइन त,
अनि हो, गर्नु पर्यो।
मैले लानु।
कहाँबाट आउनुभयो, कहाँबाट?
हामी त काठमाडौँबाट।
ए रौतहट जिल्ला।
तपाईँ कता?
रौतहट जिल्ला,
ए
रौतहट जिल्ला, रौतहट जिल्ला।
भनेपछि टाढैबाट आउनुभएछ। हुन्छ, त्यो त भ्यू नलगेपछि फेरि त अर्थै भएन नि।
हेर्नु, 100 वर्ष पुरानो केबुल कार हेर्नुहोस् त्यहाँ,
सबभन्दा पुरानो हो यो?
पुरानो केबुल कार हेर्नुहोस् यहाँ, त्यहाँ हेर्नु।
ए
यही केबुल कारद्वारा काठमाडौँमा माल सामान ढुवानी हुन्थ्यो पहिला।
ए पहिला? ओ my God.
यही केबुल कार हो।
ल
एकैचोटि चन्द्रगिरीमा ओर्लिन्थ्यो यो केबुल कार। अहिलेको चन्द्रगिरीमा फेरि नयाँ डिजाइनको के नयाँ टेक्नोलोजीको केबुल कार हो, यो पुरानो केबुल कार भयो। तिनवटा छ एकैचोटि केबुल कार। ल हेर्नु, अलिअलि देखिरहेछ, त्यति देखाएको छैन। पुरा आज त कुहिरोले छेक्या छ, कुहिरोले छेक्या छ। ए आउनुहोस् हजुरहरू, म त कतिचोटि आएपछि यहाँ भिडियोग्राफी नगरिकन जाँदै जाँदैन। यहाँ आएपछि त भिडियोग्राफी गर्नै पर्छ। यो ठाउँ यस्तो ठाउँ छ, हेर्नुहोस् तपाईँको भिडियोग्राफी हेर्नुहोस्। अब हेर्नुहोस् तपाईँ, पुरा हेर्नुहोस्, अब पानी हेर्नुहोस्, अब तपाईँको त्यहाँ हेर्नुहोस्, पुरै पानी परिरहेछ। मौसम हेर्नुहोस् तपाईँ, आजको मौसम हेर्नु, पुरै पुरै कुहिरो छ आज, कुहिरो छ। यहाँ पनि केबुल कार। पानी पुरा परेको परेछ। ल हेर्नुहोस्, पानी हेर्नुहोस् कति परिरहेछ, पानी हेर्नुहोस् कति पानी परिरहेछ।
4 बजे 12 घन्टा आफू।
मुस्कुरा त नि पुरा कुरा गर्दैछ।
बाबाधाम, बाबाधाम। अङ्कलको त धेरै राम्रो भयो।
अब यहाँ कुरिरहेको छु, अब खाजा साजा आउँछ अनि खाएर जाने एकैचोटि। पुरा माछा अब मिठो हुन्छ।
तलै बस्नु जान्छु, अब यहाँ यसो बोका हराम गरिहाल्छ, बोका हराम देखाइहाल्नु होला नि, हुन्छ नि त अब।
एउटा टेबल सार्नु न यता, अनि बस्नु न।
होइन,
टेबल कुर्सी कुर्सी झिक्नु न, यहाँ बस्नु न। हो, बस्नको लागि त हो त यो कुर्सी। ए बस्नैको लागि हो। हामी पनि त्यो उतैबाट झिकेको यो कुर्सीहरू।
आयो फेरि केटाहरू कता आयो?
ल ल, म
कहाँ आइपुग्यो ठ्याक्कै? कता?
पेन्टिङ गर्दैछ।
के रेनकोट? यहाँ त रेनकोट कहाँबाट पाइयो त अनि?
चाहिएको होला यहाँ।
पाइन्छ हो, हामी त यहाँ ओत लाएर बसिसक्यो क्या। ए तेरिका, हामी यहाँ ओत लाएर बसिसक्यौँ क्या, एकछिन ओत लाएर अनि पानी कम हुन्छ हौ।
तपाईँको यो मकवानपुरमा पर्छ यो, मकवानपुर जिल्ला, इन्द्र सरोवर।
त्यही त, एकछिन बस भन्छ नि तपाईँहरूले।
अहिले कुलेखानी ड्याम, यहाँबाट विद्युत झिकिया छ, निकालेको छ।
घर आएको रेनकोट ल्याउँदैन अनि ड्राइभरले के भन्छ त?
अगाडिबाट विद्युत निकालेको छ यहाँबाट कुलेखानी जलविद्युत योजना।
पानी परेर त सरर हेरेको थिएन नि त हेर्ने।
अब यहाँ झन्डा थियो, झन्डा तल आइसक्यो, नेपालको राष्ट्रिय झन्डा अलिअलि देखिरहेको, अलिअलि देखिरहेको, अलिअलि देखिरहेको।
हामी चलागे
भाडा के भयो त? भाडा लगाइदिनु त्यो पेन्टको भाडा भाडा लगाइदिनु ल, भाडा म बक्स
स्टिमरै चल्छ उता त बोट गएर चढ्नु यता।
प्रोग्राम राम्रो छ।
स्टिमर चल्छ त्यहाँ, बोट चल्छ उताबाट पुरा सरर। अहिले त पानी छैन यहाँसम्म आइपुग्छ।
अब त्यहाँको कहाँ बोट चढेर सक्नुहुन्न,
उताबाट आउँछ क्या, मार्कुबाट,
होइन चढेर चढिसक्नु छैन, धेरै महँगो छ।
मार्कुबाट आउँछ क्या।
700 रुपियाँ त्यति 10 मिनट राउन्ड त हान्छ नि यहाँसम्म त कहाँ पर पर्सन यहाँ त 4500 चार्ज लिइदिन्छ, अझै बढी हुन्छ, 5000 चाहिँ हामी लिन्छ।
हो, 700 लिन्छ। चढेर जान्छ कति उताबाट मार्कुमा।
यही सानो खेउनी बोट त 300 रुपियाँले यति एक राउन्ड घुमाउँछ, पुरै एक राउन्ड त कहाँ सकिन्छ पैसा तिरेर।
यता हेर्नु भाइको नि यसो फेसन हो।
ए होइन, नहाल्नु
यसो आएको बेलामा के छ त?
तपाईँको भिडियोलाई भन्दा हामीलाई धेरै हेर्न थाल्यो भने त गाह्रो हुन्छ।
अब बेलुका पुग्छु।
तल हेरौँ अब। ल यो बाइक गइरहेछ तल, सिधै काठमाडौँ जान्छ बाइक, काठमाडौँ पुग्छ।
यहाँ बाहिर जानु मिल्छ है?
ए मिल्छ मिल्छ, जानु न, हेर्नुहोस् भ्यू हेर्नुहोस् न, मिलिहाल्छ। यो तपाईँको ल हेर्नुहोस्, यो उताबाट आउने हेटौडातिरबाट आउँछ यो एकैचोटि। ल जाँदैछ हेटौडातिर। तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको यो हेर्नुहोस् पहिला 2 र 4 पाङ्ग्रे सवारी साधन र अत्यावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ। जस्तै टाटा सुमोहरू यसमा चल्न दिँदैन, तपाईँको इभीहरू, पेसेन्जर कार, प्राइभेट कारहरू चल्छ। यस इलाकामा फोहोर फाल्न पूर्ण रूपमा निषेध गरिएको छ विद्युत प्राधिकरण। ल हेर्नुहोस्, यो भनेछ फोहोर फाल्न निषेध गरिएको छ। तपाईँको सब काठमाडौँ गइरहेछ सब। यताबाट मार्खु भएर नि जान्छ, तपाईँको फाँखेल भएर नि जान्छ, उमाने भन्ज्याङ भएर, उता चितलाङ भएर नि जान्छ, दुईतिरबाट जान्छ। ए, यो बाटो आउनुहोस् हजुरहरू, क्या सहुलियत छ। म त सधैँ यही बाटो आइरहेको छु। महिनामा त दुईचोटि, तिनचोटि, चारचोटि आइपुग्छु यहाँ। यो बाटो तपाईँ आउँछु, यही होटलमा तपाईँको यो चिया सिया खान्छु, खाजासाजा खान्छु, अनि जाने हो यो कुलेखानी होटलमा। यो ठाउँलाई पनि कुलेखानी।